कम्युनिस्ट पार्टीका अग्रज नेता तुलसीलाल श्रेष्ठको प्रगतिशील विचार र योगदानकै कारण कम्युनिस्ट आन्दोलन उचाइमा पुगेको नेताहरूको भनाइ छ। तुलसीलाल अमात्यको 21औं स्मृति दिवसको अवसर पारेर नेकपाका शीर्षस्थ नेताहरूले खुलेरै प्रशंसा गरे। अग्रज नेताहरूले कम्युनिस्ट आन्दोलन सफल बनाएसँगै विकास र समृद्धिको अभिभारा अबको मुद्दा भएको नेताहरूको तर्क छ।
पञ्चायत विरोधी आन्दोलनको बेलामा उहाँकै घरमा पटक पटक हामीले गरेका बैठकहरू, यद्यपि हामी अलग अलग पार्टीमा थियौँ र पनि पञ्चायत विरोधी आन्दोलनलाई सफल पार्ने सन्दर्भमा हाम्रा धेरै बैठकहरू हुने गर्दथे त्यति बेला। र त्यो बेलामा उहाँले जुन स्पष्टताको साथ आफ्ना विचारहरू राख्ने गर्नुहुन्थ्यो, जुन सरलता र इमान्दारिता उहाँको अभिव्यक्तिमा देखिन्थ्यो, उहाँको जीवन शैलीमा देखिन्थ्यो, त्यो हामी सबैको लागि अनुकरणीय छ।
आफ्नो सम्पूर्ण जीवन सङ्घर्षमा लगाउनु भयो। त्यो उद्देश्य परिपूर्तिका निम्ति अगाडि बढ्ने सङ्कल्प पार्टीको तर्फबाट गर्न चाहन्छु र क्रान्तिका जति उपलब्धिहरूले हामीले हासिल गरेका छौँ त्यसको रक्षा गर्नु, त्यसलाई सुदृढ गर्नु र त्यसलाई जनताको तहमा पुर्याउनु हो।
सन् 1916मा ललितपुरको क्वाबहाल टोलमा जन्मनुभएका अमात्य 1933देखि राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। सन् 1943मा भारतको लखनऊबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएका अमात्य 1947मा भारत स्वतन्त्र भएपछि आयोजित जुलुसको नेतृत्व गर्दा 6 महिना जेल पर्नुभएको थियो। कम्युनिस्ट राजनीतिमा सक्रिय श्रेष्ठ 2015 सालको आम निर्वाचनमा ललितपुरबाट प्रतिनिधि सभामा सदस्य निर्वाचित भएर नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको नेता बन्नुभएको थियो। सन् 1945मा नेपाल मजदुर किसान संगठनको संस्थापक अध्यक्ष बन्नुभएका अमात्य नेपाल कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशनबाट महासचिव बन्नुभयो। तुलसीलाल अमात्यको कुन बाटो, राष्ट्रिय प्रजातान्त्रिक कार्यक्रम, समाजवादी दलको संगठनात्मक समीक्षा लगायतका कम्युनिस्ट चेतका पुस्तक प्रकाशित छन्। तत्कालीन नेकपा एमाले सरकारको बेला राजदूत समेत बन्नुभएका अमात्यको 2054 साल साउन 17 गते निधन भएको हो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।